साथीहरू नमस्कार, यो सानो भिडियोमा तपाईलाई स्वागत छ। हेर्न सक्नुहुन्छ तपाईले होरी यो घर देखिरहनु भएको छ नि, यो रिङ रोडबाट जम्मा 150 मिटर नजिक रहेको छ है त। यो रिङ रोड कलंकी सुइचाटार चोकबाट जम्मा 150 मिटर नजिकको हो। यो घरमा रहेको यो 550 स्क्वायर फिटको यो सटर चाहिँ भाडामा आएको छ। विशेष गरी गोदामहरू गर्नको लागि एकदमै पर्फेक्ट ठाउँ रहेको छ। जम्मा 150 मिटर कलंकी ठ्याक्कै सुइचाटार पुलबाट अलिकति भित्रपट्टि हो। यो घरको गुगल म्यापको लोकेसन पनि मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईको लागि गोदाम गर्नको लागि अथवा कुनै पनि व्यवसाय गर्नको लागि, अफिसहरूको लागि हैन, जे को लागि पनि पर्फेक्ट हुने रिङ रोड नजिकको यो 550 स्क्वायर फिटको चाहिँ यो घरको सटर चाहिँ साथीहरू भाडाको लागि चाहिँ उपलब्ध रहेको छ। यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि माथि तपाईले घर धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ। घर धनी अहिले बाहिर हुनुहुन्छ, उहाँलाई भाइबरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने यो घरमा बस्नुहुने भाइले नै तपाईलाई यो सटरहरू देखाइदिनु हुनेछ। अर्को नम्बर तपाईले देखिरहनु भएको छ। हेर्नुहोस् त, एकदमै गजबको छ। एकपट्टि साइडमा 13 फिटको बाटो र एकपट्टि साइडमा 15 फिटको बाटो रहेको छ भनेदेखि मजाले चाहिँ पहिला चाहिँ अलग अलग चारवटा सटर रहेछ। अहिले चाहिँ भने एउटै ठुलो हल बनाउनु भएको छ हैन। विशेष गरी गोदामहरूकै लागि नै बेस्ट रहेको छ। आसपासमा पनि पुरै कमर्सियल ठाउँ रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। आसपासमा पनि चाहिँ तपाईँको सटरहरू रहेका छन् र चाहिँ यहाँ व्यवसाय चलिरहेको छ हैन। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने माथि देखेको नम्बरमा तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। यो घरमा आफै जानको लागि चाहिँ गुगल म्यापको लोकेसन मैले राखिदिएको छु। बाथरुमको पनि चाहिँ एक्सेस तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ भने यस्तो मजाको ठाउँमा रहेको छ। यो 550 स्क्वायर फिट रहेको छ साथीहरू हैन। ठ्याक्कै रिङ रोड नजिकको कलंकी र सुइचाटारको ठ्याक्क बिचमा रहेको छ हैन। एकदमै राम्रो ठाउँमा रहेको। साथीहरू भाडा चाहिँ 30,000 रुपियाँ मासिक भन्नुभएको छ र त्यसमा केही मिलाएर दिने भन्नुभएको छ। तुरुन्तै कन्ट्याक्ट गर्नुहोला, पक्कै पनि केही मिलाएर दिनुहुनेछ। आशा गर्छु पक्कै पनि तपाईँलाई यो प्रपर्टी मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।